टन्नै घरहरू रहेछ, बस्ती नै रहेछ नि यहाँ। हामीलाई एकदम शीतल भयो मनमा, मन पोलिरहेको थियो। त्यो होटल ल है, जस सरको म्यापले धेरै काम गर्यो है। Good morning, good morning from हाम्रो यो गाउँको नाम के रे? सलुङ। ए सलुङ। एकजना स्थानीय घरमा बसिरहेछौँ, हिजो देखिहाल्नुभयो। आजको दिन पनि एकदम राम्रो खुलेको छ। पहिला म यहाँ तपाईँहरूलाई किचन देखाउँछु। नर्मल हुन्छ यहाँको बेसिनहरू चाहिँ अलिक युनिक हुन्छ।
हजुर।
यो काठको यहाँनिर चुलो। तपाईँहरूको चाहिँ अर्को फलामको चुलो चाहिँ छैन?
फलामको चुलो यो भित्र छ।
ए
यो हिजो टकटक्यो नि।
होइन कि त्यो फलामको चुलोहरू यता भित्र गर्मी जाडोमा तातो हुनको लागि।
फलामभित्र हालेको छ। अहिले त त्यो पनि छैन।
ए ए ए ए हजुर हजुर। यता चाहिँ फाप्लु परिहाल्यो। यहाँको घरहरू चाहिँ यस्तो टाढा हेर्दाखेरि सिमेन्ट, पुरै सिमेन्ट लागेको जस्तो देखिन्छ ठ्याक्कै, तर माटो है यो। के भन्नुभयो?
यहाँको च्यारन क्या मेरो घरसँग
अँ झापाबाट?
टोक्ला त हाम्रै छेउमा हो नि त।
अहिले तपाईँको हाम्रो गाउँमा चिया बनाउनु हो भने धेरै उ छ नि चिया।
चार पानी बिर्तामा
अब यस्तो
चोरेहरू पनि राम्रो राम्रो निस्किने।
टोक्ला राम्रो छ,
यो टी ब्यागहरू। राम्रो।
त्यो
काठ चाहिँ राम्रै युज भएको छ।
आउने।
ल चिया लिउँ बसौँ लसुनजी।
यो चाहिँ तपाईँको हामीले माथि लगेपछि यस्तो डाँडामा गयो अनि ट्याक्क राख्यो, ट्याक्क थिच्ने पर बस्ने।
हो यो त सजिलो कुरा नि,
हजुर हजुर, ए एकदम राम्रो छ तपाईँको।
सबै कुरो गफ गरेको यसले देखाउँछ।
जहाँ जहाँ कहाँ कहाँ घुमेको तपाईँको ठ्याक्कै देखाउँछ, यो राम्रो हो।
आइसाको मम्मीको नम्बर छ तपाईँसँग? दिपेश सर, आइसाको मम्मीको नम्बर छ?
हजुर,
बुवा चाहिँ कता कता पुग्नु भयो त नि? पहिला पहिला त तपाईँ पनि हिमालतिर ट्रेकिङ त गर्नुभएको भएन?
गएको अब यहाँ घरमा बसिरहेको नभए पुग्छ।
पहिला त धेरै हिँड्नुभयो
पोखरा उता तपाईँको धनकुटा धरानमाथि हलङचोङ गोलातिर
ओलन्चुङ गोला पनि पुग्नुभयो?
है पुगेको,
तिब्बततिर? तिब्बत पुग्यो है।
तिब्बत पनि पुगेको। माउन्टेन कैलाश पनि एकदम राम्रो छ, माउन्टेन कैलाश।
ओलन्चुङ गोला त एकदम बिरान छ है, यतिको पनि छैन नि ओलन्चुङ गोला।
यहाँ मान्छेहरू कमै छ है
त्यहाँहरू थुप्रै छ तपाईँको, त्यस्तै त्यही अब अलिक बढी छ्याङ खाने के,
कमै छ मान्छे, कम भएर
त्यता?
बढी बढी तोकबारो छ्याङहरू खाँदो रहेछ अहिले त।
मान्छे सुन्नु न, कम भएर एउटा केटीले दाजुभाइले त्यो बिहे गर्यो, सबै दाजुभाइ मिलेर।
त्यहाँ चाहिँ पराई जस्तो टिबेटन रहेछ कि, अनि धेरै छ्याङ खाने। अनि त्यहाँ हामी त यस्तो जापानिजहरूसँग गयो उता तपाईँको त्यहाँ हिमाल एकदम राम्रो छ।
आलाङचुकोलामा?
हिमाल एकदम राम्रो छ। अनि हामी तपाईँको माथि उसबाट गएको माथि फ्लाइट क्या माथि
पत्नामा दामी देख्छ नि त्यता।
सुकेटार?
सुकेटारबाट फ्लाइट गयो ग्रुपहरू चाहिँ, हामी चाहिँ गाडीमा आएको।
अब अहिले त खासै हिँड्नुहुन्न?
अहिले पनि जाने, यहाँ घरमा मान्छे छैन, उता काठमाडौँतिर बस्छ है, यतै गाई बस्छ हेर्ने बस्ने।
अहिले पनि हिँड्नु पऱ्यो भने हिँडिन्छ, हिँडिन्छ।
हाम्रो छोराहरू जान्छ, हाम्रो छोराहरू जान्छ।
आमाले चाहिँ यहाँ भर्खर ठ्याक्क टिपेर ल्याउनु भयो, अहिले भर्खरै खनेर ल्याउनु भयो। ठुल्ठुलो दामी आएको छ। यहाँ चाहिँ मेन चाहिँ चाइनिज साग, चाइनिज साग हेर्नु त कति दामी छ। अस्ति पनि मैले झुप्पा झुप्पा देखाएको थिएँ, कस्तो राम्रो छ। ब्रेकफास्टको तयारी हुँदैछ। यहाँ माथि टपमा पनि जान सकिँदो रहेछ। यो चाहिँ सिमेन्ट लाएर बनाउनु भएको छ यो घर चाहिँ है, सिमेन्ट, ढुङ्गा सिमेन्ट। माथि टपमा चाहिँ के छ त? यहाँ चाहिँ राख्ने कुराहरू, राखन धरन। मैले पहिला पनि देखाइसकेँ तपाईँहरूलाई यो खर्कुलो। घर त दामी छ नि। यहाँनिर रुम पनि छ फेरि लाखनधरन। वाह, पहिलाको यो पेट्रोल म्यास भन्थ्यो, बिहेहरू हुँदाखेरि वर्तमान हुँदाखेरि रातिको बेलामा यस्तो 4-5वटा बालेर होइन बत्ती नहुँदाखेरि। ल है गाउँ रमाइलो छ, रमाइलो। यहाँनिर चाहिँ यो भात पकाउने है, यो चाहिँ यसलाई के भन्छ, ओभन भनौँ न। यो अहिले उल्टो बनाएर राखेको छ। यो चाहिँ सबै घरमा एक एकवटा रहेछ कि, सबै यो सनरेजहरू रिफ्लेक्ट भएर सेन्टरमा यहाँ आउँछ, अनि भाँडा यहाँ राखेर टक्क भन नपर्ला सायद।
हाम्रो अस्ति हावाले जुरुक्कै उठेर पर बाहिरमा फालेछ, त्यो अलिक कुचेको छ।
ए हावाले उडाइदियो। अहिले चलाउनु हुन्न यो जाडो महिनामा हो?
माघ फागुनमा।
ए माघ फागुनमा चलाउनुहुन्छ अरे। मौसम मस्ताना हावाले। सलुङ्ग गाउँ, सलुङ्ग गाउँ कस्तो दामी छ यार। एभ्रिथिङ फ्रम लोकल रिसोर्स है। बाथटब, बाथटब, सानो बाथटब भनौँ न। वाह, घरहरू यस्तो दामी छ कि यो सिमेन्ट लगाएको भन्दा चर्को छ कि माटो हो, तर you can C यहाँ दुई थरीको घरहरू देखियो। एउटा चाहिँ 2 स्टोरी होइन, दुई तले, एउटा चाहिँ ग्राउन्ड वानमा। कल गर्नु ल एकचोटि खै त। वा पिकहरू सबै खोलिरहेको छ आज चाहिँ। आज हामी आएको भएर राम्रो भएछ।
साइडमा आउनु, साइडमा आउनु।
साइडमा आइएछ आज हामी
त्यो आज राम्रो भयो
सानो पप्पीलाई।
सानो पछि गएको
ओइ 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 ओइ, इनर्जी इनर्जी, यसको इनर्जी हेर्नु नि जसन सर। ओइ ओइ जसन सर आउनु बित्तिकै जसन सरतिर जान्छ यार। मलाई त हेर्दै हेर्दैन यसले।
ए सुन्नु न, दिपेश सर र मेरो डेट उता टुर्ने त्यो भिडमै राखिदिनु ल, अहिले हामी बाहिर छौँ कि भरे आएर हामी लिन्छौँ ल।
यहाँ पनि मान्छेहरू, यो घर चाहिँ एकदम युनिक लागिरहेको छ कि मलाई एकदम। यो कस्तो मजाले माटोले, यहाँ चाहिँ बाहिरबाट सिमेन्ट लगाएको छैन, युनिकै छ यो घर चाहिँ। त्यो घरमा मान्छे हुनुहुन्न, यो घरमा मान्छेहरू सबै यो पुस्ता त सबै बाहिर नै हो। एकदम यो ठ्याक्कै डाँडोको अलिकति यो थोरै रहेको भूभागमा यो गाउँ चाहिँ एकदम आनन्दले सयौँ वर्षदेखि एक्जिस्ट गरिरहेको रहेछ। हजारौँ वर्ष, सयौँ वर्ष त नहुने, हजारौँ होला नि। तेरो खाना आयो, खाना आयो ल। मौसम मस्ताना।
यता खेल्ने मान्छे छ भने यस्तो खेल्छ यो।
सानो घर यो माने भर्खर बनेको रहेछ है। सिमीहरू हेर्नुहोस्, आलु यहाँ तल आलु माथि सिमी है। आज एकदम राम्रो दिन, we are so happy. यहाँ पहिला ए बिजुली निकाल्ने रहेछ, यहीँ रहेछ माइक्रो हाइड्रो। यो मोटर घुमाएको रहेछ। पहिला घट्टो पनि थियो यहाँनिर, हेर्नुहोस् यो घट्टो है यो। अब अहिले अब ओरिजिनल मिलहरू आयो, विदेशी प्रविधि।
साफ्ट यहाँ घुमिरहेको छ। ए यहीँको लोकल रहेछ नि त्यो त। यो बिजुली त अब माने पनि घुम्नेवाला छ केही दिन पछाडि, भर्खर इन्स्टल गरेको रहेछ। नेचर सबै कुरोमा आत्मनिर्भरै छ भन्नु पऱ्यो यार। पहिला यो गाउँहरूमा सामानहरू पहिला आउने भनेको मट्टितेल र तेल, कपडा। कपडा पनि सायद आफै बुनिन्थ्यो होला हौ यहाँनिर। तिब्बततिरबाट नुन आउँथ्यो, नेपालको काठमाडौँमा तिब्बतबाट नुन आउँथ्यो क्या पहिला। अहिले हामी नुन पनि भारतबाट खाइरहेछौँ। डिपेन्डेन्स एकदम बढेको छ नेपालको इन्डियासँग, आत्मनिर्भरता खस्केको छ। यताबाट चाहिँ रिङ्गु जान्छ, ग्रिन हाउस। कस्तो राम्रो बाटो छ यार, वेल मेन्टेन छ। शेर्पाहरू एकदम वेल कल्चर्ड, वेल ग्रुम्ड जातिहरू है नेपालको। घरहरू त्यस्तै राम्रो सजाएर बनाएको, बाटो त्यस्तै राम्रो, गाउँ राम्रो। ओए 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 आयो आयो, ओए ओए कहाँ छस् ओए ओए पिलेन। वाउ, यहाँ हेर्नुहोस्, यो मालिङ्गोले चाहिँ यो पुरै पहिरो जानुबाट बचाउँछ है। कस्तो दामी, वाउ आर्ट के, यस्तो आर्ट गर्नु कति रमाइलो हुन्छ होला है। बुढेसकालमा यस्तो ठाउँमा आउने हो, टक्क बस्ने हो महिनौ महिना। अहिले पनि बस्न मिल्छ। आर्ट हेर्नु कस्तो दामी छ। हेलो जसुनजी, कस्तो राम्रो छ है बाटो, हेर्नु न कति मेन्टेन गरेको। सबैले बनायो भने आफ्नो गाउँ किन बन्दैन होइन?
त्यही त,
खालि राजनीतिले मात्र दोष दियो, यस्तो गर्यो उस्तो गर्यो भने हाम्रो अझ यो क्षेत्री बाहुनमा चाहिँ धेरै राजनीतिक गफ हुँदो रहेछ कि, जातै राजनीति गर्ने रहेछ।
त्यहाँ पनि भयो
अनि
हो नि,
तैपनि अलिकति बनाउनु पर्ने चाहिँ हो के आफ्नो ठाउँहरूलाई, यत्तिको होइन।
शेर्पाहरूले त बनाइरहेछन्।
कति राम्रो बनाएको यार। फेरि हामी अर्को घरमा आइसक्यौँ। कस्तो राम्रो हेर्नु, वाउ, हेर्नु कस्तो स्लोपमा खेती भइरह है।
यो त टिमुर पो रहेछ त।
ए टिमुर त यहाँ भइहाल्यो नि, टिमुर एकदम यङ रुख रहेछ। अचेल चाहिँ यो रुख हरियो जस्ताहरू राख्ने चलन हुँदो रहेछ यो प्रकृति मैत्री हरियो जङ्गलको बिचमा बाहिर सेफ्टीको लागि।
आज
पानी त जति पनि छ। आम्मामा,
भोटे कुकुर पालेको
अब यहाँ त भित्र जानु नै हुँदैन। आइज पप्पी आइज।
बाहिरभित्र टालेको
वाउ, बर्ड्स चिर्पिङ।
पर पुगेर आउनु त भरे चाहिँ गइँदैन त होला यता।
यो चाहिँ मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, यहाँबाट चाहिँ टाक्सिन्दुबाट उता एभरेस्ट बेस क्याम्पसम्म यहीँ बाटोबाट मान्छेहरू बिस्तारी एक्लोमेटाइज गर्दै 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 जान्छन्। पहिलाको प्रविधि जस्ताहरू नआउँदाखेरि आफ्नै रिसोर्सले यो ठाउँ सम्पन्न थियो है।
यताबाट भिलेज राम्रो देख्दो रहेछ।
वाह, यो गाउँलाई हामी अझ यसरी देखाउँछौँ।
सर सर्प
हट, त्यान्द्रोलाई सर्प भनेर म त यादै गरेको थिइनँ नि त नि। खेतीपाती गर्ने ठाउँ त्यही भएर यहाँनिर सानो बस्ती हो बसेको भनौँ न। 10 घर हो कि कति छ अरे यहाँ, किन गन्नै सकिन्छ नि होइन। 1 घर, 2 घर, 3 घर, 4 घर, 5 6, 1 2 3 4 5 6 7 8, अनि सानो घर पनि छ यहाँ, 9 10। ठिकै हो, 10 घर भने। तपाईँहरूलाई देखाउँदैछु है मैले सदियौँदेखि यहाँको मान्छेहरूको पेसा भनेको कसरी यो गाई पालन, चौरी, भेडा, च्याङ्रा पालन हो के व्यापार। अब यहाँनिर कम उत्पादन हुन्छ होइन, यति सानो ठाउँमा अब यति मान्छेहरूले बाँडेर खानुपर्ने हुन्छ। त्यही भएर पशुपालन होइन, व्यापार, पछि आएपछि टुरिज्म पनि आयो। हेर्नु कस्तो दामी गाईहरू छ। हेलो, कस्तो दामी छ यार, यो त गोरु पो रहेछ यार। यहाँनिर हेर्नुहोस्, माथिबाट त्रिपालले छोपिएको छ, तलबाट चाहिँ यो बुनेर लाग्छ है मालिङ्गो। ल दामी छ यार यो त यार, गोरु यार क्या दामी छ यार। आमा, यो त स्पेनको बुलभन्दा कम छैन यार। यसको यो चाहिँ होचो छ क्या, छोटो छ, छोटो। आमामामामा, गाईहरू छन्। मल। अब आउने जाडोलाई हेर्नुहोस् त कस्तो मजाले व्यवस्था गरेर प्रबन्ध गरेर राखिसक्यो। पुरै कटेजै दाउराको कटेज छ हौ। यहाँ त सानो कार्पेन्ट्री पनि रहेछ, सानो इन्डस्ट्री पनि रहेछ। फ्रेन्च खानेकुराहरू छ यहाँ। नाटा डी के हो यो, कोको अरे, युरोपियनहरूले नै सिकाएको यो प्याकिङ फुड चाहिँ हो। यहाँको घरहरूमा नि जसन सर यो माटो हो के, यस्तो यहाँबाट निक्लेको यो ढुङ्गाहरूलाई नै समातेर बसेको माटोहरू चाहिँ ठ्याक्क त्यो ढुङ्गा ढुङ्गाको बिचमा हाल्ने अनि बाहिर लिप्ने पनि यसैले रहेछ क्या, ढुङ्गालाई नै समातेको नि त यसले त। ए ट्रिक, नेचरमा जे कुरा छ त्यही कुरालाई मान्छेले अलिकति वाइजली युज गरेको। के चाहिँ काले आइछ आइछ, ज्ञानी रहेछ जे होस्, कुकुर त डेन्जर हुन्छ नि। अन्त गाउँमा मान्छेहरू आइरहन्छन्। झुमुर त्यो पनि एउटा फुल हो क्या अरे, पाती, कस्तो दामी बनाएको। गर्मी भयो आमामा, यहाँ आइसकेपछि कस्तो शीतल, कति डेन्स छ हेर्नु त यो। आमामा, मालिङ्गोको फरेस्ट कति डेन्स छ। यसले त ल्यान्डस्लाइडबाट त झम्मै जोगाउँछ नि त।
पहिला खिच्छ क्या।
एभरेस्ट।
हजुर, यो उतापट्टि यो सल्लाह छ नि, सल्लाह भएको त्यतिको उतापट्टिको हो। यो चाहिँ नाम्चेदेखि उता तमसेरको बन्ने हो।
ल आजको हाम्रो पेट्रोल हो यो, दिनभरिको पेट्रोल हो।
हजुर हजुर, लिनुहोस् न। बजार भन्छ क्या अब यो खाने हो खास चाहिँ।
हनी पनि यहाँ हाम्रो आफैले ल्याएको छ। बुवाले चाहिँ एकदम ओरिजिनल हो भन्नुभयो, चिन्नुभयो जे होस्।
ओरिजिनै हो यो त, यो ओरिजिनै हो।
केही कुरा कस्तो हो भन्नलाई बुढापाकाहरूलाई सोध्नुपर्छ है। अब हामीले त खाइएन नि त त्यस्तो राम्रोसँग।
अब तपाईँको यो आलु त्यो फ्रेस हो क्या,
ओरिजिनल हनी हो है यो।
ओरिजिनल हो।
ओरिजिनल।
तापौँ,
यसो गरौँ न अहिले।
रोटीमै हालिदिन्छु म त।
हुन्छ,
लगाइदिउँ है तपाईँहरू कहाँ लगाइदिउँ?
ल हुन्छ हुन्छ, यहीँ राखिदिनु, हामी हालेर खान्छौँ। ल बटर नुन एकदम ठ्याक्क ठिक्क छ।
नुन कसो भयो नि?
हस् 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 हुन्छ।